ल आज चाहिँ हामी कामनाको बाख्रा खोज्न लाग्यौँ जङ्गल।
त्यो पनि केही नखाइ भने त हुन्छ नि, सुन्तला खाएर।
सुन्तला पनि सानो होइन है कामना?
हुन्छ।
कहाँको सुन्तला हो यो भन त?
घोर्लेको।
चिसापानी घोर्लेको हो?
हजुर।
वाउ, त्यही भएर यस्तो ठुलो रहेछ है सुन्तला।
यो कति ठुलो छ।
खाऊ खाऊ। बाख्रा चाहिँ कहाँ छ? सुन्तला चाहिँ खाइराख।
बाख्रा त जङ्गलमा छ। फुपू।
भरे जङ्गल झोड्नु पऱ्यो भने म त हिँड्न सक्दिनँ।
पर्दैन फुपू। तपाईँलाई घर पठाइदिन्छु म।
अनि म एक्लै आउनु घर? अनि एक्लै जाने जङ्गल?
हजुर?
एक जङ्गल एक्लै जाने?
म पर्खेर बस्छु बाख्रा त।
आबै पर्खिनुपर्छ? म नजाने क्या नत्र?
होइन क्या?
हुँ?
कहिले काहीँ चाहिँ त्यस्तो हुन्छ, तर आज चाहिँ त्यस्तो हुँदैन कि भन्ने मेरो आशा।
अँ, भरे रात पऱ्यो भने के गर्नु? मलाई त डर लाग्छ है कामना। रमी त्यतिर त च्यान घारी छ नि त।
चम्चेको भए पनि मलाई त केही गर्दैन।
तँलाई नगर्ला, तर मलाई धेरै डर लाग्छ नि त च्यान देखेपछि।
जिउँदो मान्छेले त केही गर्नु सक्दैन फुपू। मरेको मान्छेले के गर्छ हामीलाई?
त्यत्रो आँट। राम राम, एउटा सुन्तला खाएर त्यत्रो आँट आएको।
हजुर।
तर मलाई चाहिँ साथीहरू साँच्चै होला ओभर डर लाग्छ क्या च्यान भनेपछि है। म पनि मरेर गएपछि भोलि च्यान बन्ने हो है, मरेर गएपछि लासै बन्ने हो। तर मलाई जस्तो डर लाग्ने चाहिँ कसैलाई पनि छैन के। के गर्नु, यस्तै छ जिन्दगी, एक दिन मरेर जाने जिन्दगीमा होइन। मान्छेलाई डर, लोभ अनि के भन्छ रिस भगवान्ले दिएको हो नि त हामीलाई। त्यही भएर चाहिँ ममा चाहिँ सबै कुरा छ कि, तर रिस भन्ने कुरा चाहिँ छैन है मसँग।
मसँग त छ।
तँसँग छ?
हजुर।
आमामा धुलो।
के भन्छ यो टिप्परी नै जस्तो भएको।
बच्चामा यस्तो धुलोमा खेल्नु कम मजा आउँदैन राम राम।
फुर उठ्छ।
हँ?
फुर फुर उठ्छ।
अँ। राम सुन्तला खाने फुपू पनि नभनिकन एक्लै क्वाम के क्वाम खाएको खाएकै यस्तो रहेछ बदैनीहरू। खाउँ पनि भन्दैनन्, आफै खाएको खाएकै।
यो त अट्दैन होला मेरो मुखमा। म केराउँदै दिन्छु ल।
भो, म त नखाने, यति भए पुग्छ मलाई। सास बढिसक्यो के।
हेलो गाइस, सास बढ्नु चाहिँ साह्रै नमिठो भनेर भन्दिनँ, तर मेरो पनि छैन।
मान्छे मोटाएपछि अलिकति हिँड्न नसकिने। आज त मौसम पनि यस्तो छ कि साथीहरू, हेर्नु नै, घाम लागेको छैन, पानी पर्ला जस्तो छ।
तर पानी चाहिँ परेन। 4 बजिसक्यो। बेलुका पऱ्यो भने चाहिँ जाति हुन्छ।
यो चाहिँ अहिले हामी बाह्र पोखरी चिसापानी जाने बाटो जाँदैछौँ। यहाँ परदेखि चाहिँ बाटो छुट्टिन्छ, बाह्र पोखरी जाने अनि चिसापानी जाने बाटो।
अनि हामी चिसापानी जान्छौँ।
अनि हामी त चिसापानी जाने बाटोपट्टि त जानु पऱ्यो नि। रातो फुलेको यसको रस पुरै हामी चुसेर खान्थ्यौँ क्या, मुख त पुरै मङ्की त्यस्तो हुन्थ्यो।
कति हुन्छ है?
कस्तो रसिलो हुन्छ नि त झप्प।
पुरा बनाउनु मिल्छ।
आमामा, आज त मौसम त कस्तो भएको।
यता चाहिँ अलिअलि घाम लाग्यो।
अन्धकार छ त, पानी पऱ्यो भने त म त मर्छु त डरले कामना।
तपाईँलाई म यता पछाडितिरको घरमा मिलाइदिन्छु छाता।
आज मलाई युबिनले खोज्दै होला।
तर यो बेला मैले झोकाएर आएको।
फुपू कहाँ जानुभएछ भनेर रुन्छ होला, अघि पछ्याउँदै थियो। के गर्नु?
झोकाएर आएको त रुँदैन, त्यसमा मैले के चिज दिएको छु।
भाइ बुहारीको भन्दा पनि भदा भनाइदिनको माया लाग्ने रहेछ। त्यही भएर उहिलेको बाउबाजेहरूले भन्नुहुन्थ्यो कि साउको भन्दा ब्याजको माया यस्तो हुँदो रहेछ कि माया भन्ने कुरा। ऊ बाख्रा।
तर हाम्रो होइन क्यारे। म कति नाच्छु।
ल हामी चाहिँ ठ्याक्कै बाटो यहाँबाट दुइटा, यता बाह्र पोखरी जाने, यता चाहिँ चिसापानी जाने।
हामी चाहिँ यता जाने।
हामी चाहिँ चिसापानी जाने बाटोपट्टि जानु पर्यो।
है।
ऊ बाख्राहरू जुत्दैछ कसको हेर।
हँ? अब मेरो आँखा चाहिँ के भयो?
अब घाममा आयो। वा।
घाम पनि आयो, बाख्रा पनि आयो, सबै आयो। तर बाख्रा चाहिँ दुईटा आएछ।
ए जु।
छ नि।
बिरामी छ। यो कसको बाख्रा हो त?
हाम्रो त हाम्रै हो।
होला।
हो, तर अरू भेट्दैन, अरू आएको रहेछ।
अब यिनीहरू के गर्ने त?
बोलाएर पठाइदियो।
कसरी बोलाउनु?
तर नि।
अँ, यहीँ छ होला सबै। जम्मा कतिवटा हो?
एउटा म गर्छु एउटा।
सातवटा छ क्या यहाँ।
अँ, भर्खर अझै छवटा
हँ?
13वटा छ।
यहाँ 13वटा छ कि के भन्छ?
यहाँ सातवटा।
यहाँ सातवटा छैन त। गयो त फेरि उतै। आइज म्या, आइज, ल ल ल ल। बाख्रा गोठालो गर्नु जतिको झ्याप लाग्ने मलाई केही। आइज लाला भन्दा पनि टेर्दैन।
यसो के गर्नु?
सुन्दैन, नबोला। अब यति लगेर जानु होला।
होइन, यिनीहरू यतै चर्छ।
अनि घर गएर बाली खाँदैन फेरि?
आएर त माथितिरको मान्छेले हाँसिदिन्छ।
किन?
कति ठुलो त्योहरू भनेर।
बोला बोला। को?
खुसी खुसी हो। करनीलाई नि है, करनीलाई चल्ने के अरे, मात्र बाख्रा आएछ अरे, आधी लिनु जा अरे भन्दै ल, नबिर्सिकन भन्दै ल मेरो दोस्ती।
भरे बाली खायो भन्छ नि दोस्तीको त अनि आमाले भरै।
दोस्ती भनेको मेरो जस्तो हुनुपर्छ।
हो, अहिले भनेन रहेछ भने नि दोस्ती अनि।
उता गयो नि।
अँ, म त उता त सक्दिनँ।
सक्नुहुन्छ?
हँ?
सक्नुहुन्छ?
अँ, धेरै उकालो छ। अँ, कामना उता दुइटा गयो बाख्रा ऊ।